घरबाट निकालिदिएपछि भुन्टी फेरि घरमा फर्केर आएकी छिन्। आफ्नो श्रीमान भुपेन्द्रलाई निको बनाएरै छाड्छु भनी बाचा कसम खाएर भुन्टी घरमा फर्केकी छिन्। तर भुन्टीलाई निकाल्नको लागि षड्यन्त्र रच्नेहरू भुन्टीको जेठानी दिदी श्रेया अनि भुन्टीको नन्द भूमिका अनि सासु आमा रहेकी थिइन्। आखिर भुन्टीलाई किन नरुचाएका हो त? के अनपढ र गरिब परिवार कि भनेर भुन्टीलाई यति धेरै हेपिरहेका छन् त? आखिर भुपेन्द्रले पनि सौता लगाइदिन्छु र म दोस्रो बिहे गरिदिन्छु भनेर धम्की दिएका थिए। तर भुपेन्द्रको यो हालत भएपछि भुन्टीले गुमो चोरिरहेकी छिन् र जसरी भए पनि मलाई डिभोर्स दिए पनि जे गरे पनि मेरो कर्तव्य पुरा गर्छु भनेर भुन्टीले आफ्नो श्रीमान भुपेन्द्रलाई स्याहार सुसार गरिरहेकी छिन्। हुन त भुन्टीले आफ्नो कुनै पनि केही गल्ती नभए पनि सारा गल्तीहरू भुन्टीमाथि थुपारिदिइरहेका हुन्छन् र यो अलक्षिणी र यो अनपढ यो गरिब परिवार कि भनेर भुन्टीको जेठानी दिदीले समेत आरोप प्रत्यारोप र गाली गलौजहरू गर्न थालिरहेकी छिन्। यो सारा सम्पत्ति खान र लिनको लागि तैँले यो घरमा फर्केर आएको होइन भनेर भनिरहेकी हुन्छन् भने भुन्टीले भनिरहेकी हुन्छन्, आखिर मैले यो सारा सम्पत्तिहरू मैले लिनको लागि आएको होइन, मेरो कर्तव्य निभाउनको लागि मात्र आएकी हुँ, तपाईँले नाना भाँतीका कुराहरू आरोप प्रत्यारोपहरू नलगाउनुहोला भनेर भनिरहेकी हुन्छन् भने भुन्टीको जेठानी दिदीले फेरि आफ्नै जेठाजुसँग नाम जोडिदिएकी छिन्। आखिर जेठाजुले कहिले लुगा दिने र भुपेन्द्रलाई उपचार खर्च केही खानेकुराहरू किनिदिनको लागि पैसा दिइरहेको देखिसकेपछि जेठाजु बुहारीको सम्बन्ध के हुँदैछ, म यहाँ देखिरहेको छु के हुँदैछ कस्तो हुँदैछ भनेर भरे मिडियाहरूले भाइरल गर्दैला, कहिले जेठाजु बुहारीको सम्बन्ध भनेर अनेक कुराहरू सुन्नु नपरोस् भनेर भनिरहेकी हुन्छन्। तैँले सोच्न खोजेको र तैँले भन्न खोजेको के हो भन्दै भुपेन्द्रको दाजु भुवनले पनि श्रेयालाई राम्रोसँग सम्झाइरहेका हुन्छन्। बिचरा यी भुन्टीसँग केही छैन र भुपेन्द्रले केही खानेकुराहरू खान मन लाग्दाखेरि किनेर ल्याइदियोस् भनेर मैले दिएकी हुँ, त्यो भएका नभएका कुराहरू नसोच भनेर भनिरहेकी हुन्छन्। आखिर श्रेयाले त्यही दुई श्रीमान श्रीमती बिचको भनाभनलाई लिएर घर नै छोडेर जाने निर्णय गरिसकेकी छिन् र आफ्नो छोरालाई समेत घरबाट लिएर गएकी छिन्। आफ्नो छोराले भने आफ्नै बाउसँग बस्ने निर्णय लिइरहेका थिए, तर जबरजस्ती छोरालाई लिएर जाँदैछिन्। अब के श्रेयाले आफ्नो श्रीमान भुवनलाई के बिर्सने हो कि माइतमै गएर बस्ने हुन् त? र आफ्नो छोरा पनि ठुलो भइसकेका छन्। भुवनले फेरि आफ्नो छोरालाई सँगै राख्ने निर्णय गरिरहेका थिए र छोराले पनि सँगै बुवासँगै बस्ने निर्णय गरेका थिए। र उता भुन्टीको दाजु टोक्ले पनि चिन्ता लागिरहेको छ, आफ्नो बहिनीको हालत के छ कस्तो छ, अहिलेसम्म केही कुराकानी भएको छैन, सम्पर्कविहीन छन् भनेर धेरै मनमा कुराहरू खेलाइरहेका हुन्छन् टोक्लेले। आखिर आफ्नो बहिनीको त्यस्तो दुःखको कुराहरू देख्न नसहने सुन्न नसहने टोक्ले आज आफ्नो बहिनीसँग सम्पर्कविहीन भइसकिसकेपछि आफ्नो पूर्णिमा श्रीमतीले सम्झाइ बुझाइ गरिरहेका हुन्छन् भने यता भुन्टीको ससुरा बुवा र भुन्टीको नन्द भने अब बिहेको लागि र भुन्टीको नन्द भूमिकाको बिहे।